नमस्ते, मेरो युट्युब च्यानल ज्योतिषी ऋषिराम खनालमा यहाँहरूलाई स्वागत छ। आज मैले तपाईहरुलाई विशेष गरेर जेठ महिनामा जन्मिएका जातकको जीवन कस्तो जान्छ भन्ने कुराहरू जानकारी गराउन गइरहेको छु। आउनुस्, तपाईहरुले यसैसँग सम्बन्धित जिज्ञासाहरू तपाईहरुको मेटाउने कोसिस गर्दैछु। यदि तपाईको जन्म जेठ महिनामा भएको हो भने तपाईको भाग्य भविष्य कस्तो हुन्छ भन्ने कुरा जानकारी गराउँदैछु। प्रत्येक मान्छे जन्मिँदा कुनै बारमा जन्मेको हुन्छ, बारको इफेक्ट हुन्छ। कुनै तिथिमा जन्मेको हुन्छ, तिथिको इफेक्ट हुन्छ। कुनै महिनामा जन्मेको हुन्छ, महिनाको इफेक्ट हुन्छ। कुनै सालमा जन्मेको हुन्छ, त्यो सालको पनि इफेक्ट हुन्छ। सबै चिजको असर हुन्छ। त्यसैले त्यो कुराहरू बुझ्नु जरुरी छ। र एउटा कुरा शास्त्रमा के उल्लेख छ भने यदि तपाईको जन्म जेठमा भएको हो भने तपाई भाग्यशाली मान्छे हो। किनभने शास्त्रले के बताउँछ भने गायत्री मन्त्र बराबर कुनै मन्त्र नै छैन, जेठ महिना बराबर कुनै महान महिना कुनै महिना नै छैन र सोमबार बराबर कुनै राम्रो बार नै छैन। यानि कि सोमबार, जेठ महिना र गायत्री मन्त्र यी भनेका महान चिज हुन्, यिनीसँग अरूको प्रतिस्पर्धा हुँदैन। त्यसै कारणले गर्दा यदि तपाईको जेठ महिनामा जन्म भएको हो भने तपाईको किस्मत राम्रो हुन्छ भन्ने कुरा मासिक फलले जानकारी गराउँछ। अब तपाईहरुलाई अर्को कुरा के जानकारी गराउन खोजेँ भने जेठ महिना भनेको विद्वान महिना हो। जति पनि डाक्टर, इन्जिनियर, पढे लेखेका कुनै पनि क्षेत्रका विद्वानहरू छन्, धेरैजसो मानिस जेठ महिनामा जन्मेका छन्। बौद्धिकताका क्षेत्रमा अत्यन्तै अगाडि बढेका हुन्छन्। जेठ महिनामा जन्मिने जातकहरू बौद्धिकताका लेभलमा अत्यन्तै अगाडि बढेका छन्। र यदि तपाईको जन्म महिना जेठ महिना हो भने तपाईले सोमबारको दिन पारेर केही कार्य गर्नुभयो भने सोमबार तपाईको विशेष राम्रो जान्छ। ख्याल गर्नुहोला, सोमबारका जेठ महिना र सोमबार पनि पर्यो भने तपाईको लागि अझै उत्तम जान्छ। त्यसै कारणले गर्दा जेठ महिना भनेको जेठो महिना नै हो। त्यसै कारणले गर्दा जेठ महिनामा जन्मिने जातकहरू अत्यन्तै भाग्यशाली हुन्छन्, मृदुभाषी हुन्छन्, कम बोल्ने हुन्छन्, आफूले बोलेको कामहरू गर्ने हुन्छन्, धैर्यता लिन सक्ने क्षमता हुन्छ यिनमा। विद्वान कम पढेको रहेछ भने पनि विद्वान व्यक्तिमा हुनुपर्ने गुण हुन्छन्। छिटो निर्णय नगर्नुहोला। एक त तपाईमा ढिला निर्णय गर्ने आदत नै छ, त्यो तपाईको राम्रो कुरा हो। जसरी तपाई ढिलो निर्णय गरेर अगाडि बढ्नुहुन्छ त्यसले तपाईको कार्यमा अत्यन्तै सफलता पनि ल्याएको हुन्छ। जेठ महिनामा जन्मिने जातक यदि सोचेर लगनशील भएर कुनै पनि शुभ कामहरूलाई गर्न चाह्यो भने, मनदेखि गर्न चाह्यो भने उसको कुनै काममा विघ्न बाधा नै आउँदैन। क्लियर कट, उसको कुनै काममा विघ्न बाधा आउँदैन, ऊ पर्फेक्ट राम्रो गतिमा अगाडि बढ्छ, यसमा दुई मत छैन। कार्यक्षेत्रमा उसको त्यस्तो हुन्छ। यदि तपाई पढाउने टिचर हो, लेक्चर हो अथवा कुनै क्षेत्रमा अर्कालाई केही शिक्षा बाँड्ने गुरु हो भने तपाईमा अत्यन्तै अथाह क्षमता छ, अरूलाई स्पष्ट बुझाउन सक्ने खुबी छ, क्षमता छ। तपाईलाई समाजले मान सम्मान इज्जतका भावनाले हेरिरहेका हुन्छन् र तपाईलाई मन पराउने मान्छे पनि बढी हुन्छन्। पुरुषलाई पुरुष या पुरुषलाई स्त्री, स्त्रीलाई पुरुष अथवा कुनै पनि जातकलाई अरू मान्छेहरूले धेरैले मन पराउँछन्। यो जेठ महिनामा जन्मिने मान्छेलाई अरू मान्छेहरूले धेरै माया गर्छन्। मात्रै तपाई सावधान कुलतबाट बच्न सक्नुभयो भने तपाई महान मान्छे हो यो संसारमा, त्यसमा दुई मत छैन। एउटा वडाध्यक्ष भए पनि राम्रो कार्य गर्न सक्नुहुन्छ, मेयर भए पनि राम्रो कार्य गर्न सक्नुहुन्छ, प्रधानमन्त्री भए पनि राम्रो काम गर्न सक्नुहुन्छ भने मन्त्री भए पनि राम्रो काम गर्न सक्नुहुन्छ। मात्रै कुलतबाट बच्न सक्नुभयो भने। तर तपाईको सङ्गत कहिलेकाहीँ फेरि गलत साथीसँग हुन्छ कि भन्ने डर हुन्छ। गलत साथीहरूले बिगार्नका कारणले गर्दा तपाईको जीवनमा समस्याहरू आउँछ कि भन्ने हुन्छ। यस्ता कुराहरूमा ख्याल गर्दै जानुभयो भने तपाईको जीवनमा अत्यन्तै चमत्कार पनि आउँछ।
जेठ महिनामा मैले गरेको अनुभव, मैले देखेको अनुभव तपाईलाई सुनाउँदैछु। यो अनुभव भन्दा पहिला मैले जो जेठ महिनामा जन्मेका मान्छेलाई कहाँ कहाँ के के समस्या भन्ने कुरा जो देखेको छु, अहिलेसम्म भोगेको छु, अनुभव गरेको छु, त्यो सुनाउन भन्दा पहिला कृपया तपाईहरुले मेरो भिडियोलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला, ताकि तपाईहरुले मात्रै नभएर अरू विभिन्न तपाईसँग जोडिएका जति पनि विद्वान मित्रहरू हुनुहुन्छ, जति पनि जातकहरू हुनुहुन्छ, सबैले यो भिडियोहरू मजासँग हेर्न सक्नुहुन्छ। त्यस कारणले गर्दा सब्सक्राइब गर्न भने नभुल्नुहोला। जेठ महिनामा जन्मिने जातकको भाग्य कहाँदेखि कहाँसम्म एकदम चमत्कार भएको देखेको छु। मैले आफूले आफ्नो अनुभव सुनाउँदैछु। 32 वर्षदेखि करिब करिब 45-46 वर्षको बिचमा उसको लगभग 30-32 वर्षबाट उसको सुरुवात हुन्छ। जीवन अत्यन्तै राम्रो गतिमा दौड्न सुरु हुन्छ र 44, 45, 46 सम्ममा उसले आफ्नो लाइफको पुरै सेटलमेन्ट गरेर त्यसपछि आफ्नो लाइफलाई इन्जोएबलमा बिताउँछ। यो जेठ महिनामा जन्मिने जातकको भाग्य हो। सानामा कहिलेकाहीँ अधिक सुखका कारणले जेठ महिनामा जन्मिने जातक सानामा अत्यन्तै बढी सुखद स्थितिमा हुर्केका कारणले गर्दा कुनै पनि कार्य गर्दाखेरि थकित महसुस हुनु स्वाभाविकै हो। त्यस कारणले गर्दा सानैदेखि यदि बच्चाहरू कोही तपाईहरुको हुनुहुन्छ भने सानैदेखि मेहनतमा लगाइराख्नुहोस्। एकातिर पढ्ने कार्य त हुँदै हुन्छ, अर्कोतिर घरको काम पनि र कुनै एक्स्ट्रा काम पनि कुनै काममा लगाइराख्नुहोस्। यो तपाईको बच्चाको लागि महानता बनाउने एउटा गुण पनि हुन्छ र खास गरेर जेठ महिनामा जन्मिने मान्छेलाई यसले धेरै सकारात्मक भूमिका खेल्छ। अझै तपाई जेठ महिनाको पनि 10 देखि 25 गतेको बीचमा जन्मिनु भएको छ भने 10 गते पछि 25 गतेको बीचमा यदि तपाईको जेठ महिनाको जन्म छ भने कुनै न कुनै सेक्टरमा तपाई अगुवा भएर रहनुहुन्छ, विद्वान भएर रहनुहुन्छ, कुनै न कुनै क्षेत्रमा तपाई पावरफुल भएर रहनुहुन्छ। तपाईलाई मान सम्मान इज्जत गरेका हुन्छन् धेरै मान्छेले। यी दिनमा जन्मिने जातक धेरै शक्तिशाली देखेँ मैले आफ्नो लाइफमा। मैले भन्न खोजेको यो जेठ महिना 10 गतेभन्दा पूर्वको र 25 गतेभन्दा पछिको कुराहरूलाई अर्को महिनाको इफेक्टसँग, यानि कि 25 भन्दा पछि असार महिनाको मासिक फल अनुसार उसको केही लगाव हुन्छ भने, मिश्रित फल हुन्छ भने यता जेठ महिनामा 10 गतेभन्दा पहिला जन्मेको मान्छे वैशाख र जेठ महिनाको उसको जीवनमा मिश्रित फल हुन्छ। 25 गतेभन्दा पछि जन्मेको मान्छे असार महिना र जेठ महिनाको मिश्रित फलमा उसको जीवनमा लागू हुन्छ। ती कुराहरू पनि मैले आगामी भिडियोहरूमा तपाईहरुलाई जानकारी गराउनेछु। त्यसका लागि धेरैभन्दा धेरै सब्सक्राइब सेयर गर्नुहोला। र महत्त्वपूर्ण कुरा तपाईलाई अझै जानकारी गराउँदैछु मैले। यिनको मरण अत्यन्तै सुखदायक हुन्छ, सम्मानित मरण हुन्छ। खास गरेर यिनीहरूले आफ्नो पितृहरूको जति सेवा गर्न सक्छन्, आफ्नो बुवा आमाहरू बुढाबुढीहरूको जति सेवा गर्न सक्छन्, प्रत्यक्ष आफ्नो जीवनमा अनुभव हुने गरी यिनीहरूलाई फाइदा भइरहेको हुन्छ। कसैले त गर्यो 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 जसै नपाइने पनि हुन्छ। तर तपाईको जन्म यदि जेठ महिनामा हो भने मजासँग आफ्ना बाउ आमा गुरुहरूको, अपाङ्गहरूको, अनाथहरूको, दिनदुखीहरूको सेवा गर्नुहोस्। तपाईँले अर्को जुनीमा त पाउनुहुन्छ पाउनुहुन्छ, त्यसमा निसन्देह। यही जुनीमा पनि तपाईँले राम्रो फल पाउनुहुन्छ, यसमा कुनै दुविधा छैन। र जेठ महिनामा जन्मिने मान्छे धनी हुन्छ। धनका धनी न, कुनै कुनै जातक कुण्डलीमा ग्रह बिग्रिएर धनका धनी भएनन् भने पनि मनका धनी हुन्छ। सेवामूलक कार्यको लागि जहिले पनि तत्पर रहन्छन्। अत्यन्तै सेवा गर्न, अर्काको सेवा गर्नको लागि उनलाई खुब आनन्द लाग्छ। दान पुण्य धर्ममा अत्यन्तै अगाडि रहेका हुन्छन्। यस महिनामा जन्मिने जातकलाई सङ्गतबाट सावधान रहनुहोस् र गान्धीजीले भनेका तीनटा कुराहरूलाई फलोअप गर्नुहोस्। तपाईको महानतामा कहिले पनि कमी आउन्न। गान्धीजीले भनेका तीनटा कुराहरूलाई फलोअप गर्नुहोस्, तपाई एकदम महान हो। त्यो तीनटा चिज के हो भने गान्धीजीले भन्नुभएको छ नि, बुरा मत सुनो, बुरा मत कहो, बुरा मत सुनो, बुरा मत कहो, बुरा मत देखो। यी गान्धीजीले भनेका महान वाणीहरू हुन्। यो भनाइलाई तपाईँले फलोअप गर्नुहोस्, जीवनमा लागू गर्नुहोस्। अर्काले तपाईँलाई राम्रो भन्नुहोस् कि नभन्नुहोस्, आफू एकदम वान साइडेड भएर मजासँग अगाडि बढ्नुहोस् त तपाईँलाई कसैले केही बिगार दिन सक्दैन। मात्रै अलिकति रिसलाई कन्ट्रोल गर्नु होला है। कहिलेकाहीँ अलिकति छुच्चो रिस उठ्ने आदत रहन सक्छ, यसलाई चाहिँ केयर गर्नु होला। कस्तो लाग्छ हाम्रो युट्युब च्यानल ज्योतिषी ऋषिराम खनाल? लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्दै जानुहोला। कुनै जिज्ञासा रह्यो भने 9847526313, 981082, 9847526313मा फोन गर्दै रहनुहोला भन्दै आजको लागि सानो भिडियो तपाईँहरू समक्ष यहीँ अन्त्य गर्न चाहन्छु। हवस् त, धन्यवाद।